सबैजनालाई नमस्ते। आज पनि हजुरमाझ म आइसकेको छु। आज बागमती प्रदेश विशेष 10वटा महत्त्वपूर्ण वस्तुगत प्रश्न उत्तर लिएर आएको छु, जुन लोकसेवा तयारी गरिराख्नुभएका सम्पूर्ण लोकसेवा प्रेमीहरूका लागि एकदमै उपयोगी भिडियो भएकाले भिडियो पज गर्दै उत्तर दिनुहोला भन्दै आजको पहिलो प्रश्नतर्फ लागौँ। आजको पहिलो प्रश्न रहेको छ, बागमती प्रदेशको कुल क्षेत्रफल कति रहेको छ भनेको छ। अप्सन एमा छ 20,300 वर्ग किलोमिटर, अप्सन बीमा छ 22,300 वर्ग किलोमिटर, अप्सन सीमा छ 20,400 वर्ग किलोमिटर, अप्सन सीमा छ 21,300 वर्ग किलोमिटर भनेको छ है त। यसको सही उत्तर हो के त? अप्सन नम्बर ए, जुन 20,300 वर्ग किलोमिटर रहेको छ है त। सही उत्तर अप्सन ए भयो। तथ्य नम्बर 1 मा जाउँ हामी। कुल क्षेत्रफल जुन 20,300 वर्ग किमी रहेको छ भने तथ्य नम्बर 2 मा छ नेपालको कुल क्षेत्रफलको जुन 13.79% रहेको छ है त। अनि तथ्य नम्बर 3 मा भनेको छ क्षेत्रफलको हिसाबले नेपालको पाँचौँ ठुलो प्रदेश हो भनेको छ है त। क्षेत्रफलको हिसाबले जुन बागमती प्रदेश नेपालको पाँचौँ ठुलो प्रदेश हो है त। यसरी प्रश्न नम्बर 2 मा जाऊँ। प्रश्न नम्बर 2 मा छ बागमती प्रदेशमा कुल कतिवटा स्थानीय तह रहेका छन् भनेको छ। अप्सन एमा छ 110वटा, अप्सन बीमा छ 119वटा, अप्सन सीमा छ 121वटा, अप्सन डीमा छ 137वटा। यसको सही उत्तर हो, यसको सही उत्तरतिर लागौँ। यसको सही उत्तर के हो त? सही उत्तर हो अप्सन बी 119वटा रहेको छ है त। अनि प्रशासनिक विभाजनमा जाउँ। महानगरपालिका 3वटा रहेका छन्, जुन काठमाडौँ, ललितपुर, भक्तपुर रहेका छन्। नगरपालिका चाहिँ 41वटा रहेको छ है त। उपमहानगरपालिका 1वटा, जुन हेटौँडा उपमहानगरपालिका रहेको छ भने गाउँपालिका चाहिँ बागमती प्रदेशमा 74वटा रहेका छन् है त। कुल वडा सङ्ख्या चाहिँ बागमती प्रदेशमा कति छन् त? 1121वटा चाहिँ कुल वडा रहेका छन् है त। यसै गरी प्रश्न नम्बर 3 तर्फ लागौँ। प्रश्न 3 रहेको छ राष्ट्रिय जनगणना 2078 अनुसार बागमती प्रदेशको साक्षरता दर कति प्रतिशत रहेको छ भनेको छ। अप्सन एमा छ 72.1%, अप्सन बीमा छ 78.5%, अप्सन सीमा छ 82.1%, अप्सन डीमा छ 85.1% भनेको छ। यसको सही उत्तर हो अप्सन सी, जुन 82.1% रहेको छ है त। थप जानकारीमा के छ भने जुन साक्षरता दर चाहिँ बागमती प्रदेशको कति छ त? 82.1% रहेको छ है त। कुल जनसङ्ख्या कति छ त? 61,16,800, 61,16,866 जना कुल जनसङ्ख्या रहेको छ है त। महिला साक्षरता दर कति छ त? महिला साक्षरता दर 50.16% रहेको छ भने पुरुष साक्षरता दर कति छ त? तपाईँको 49.84% रहेको छ है त। यसै गरी प्रश्न नम्बर 4तर्फ लागौँ। प्रश्न नम्बर 4 मा छ बागमती प्रदेशमा गाउँपालिका विहीन जिल्लाहरू कुन कुन हुन् भनेको छ। अप्सन एमा छ काठमाडौँ र भक्तपुर, काठमाडौँ र भक्तपुर। अप्सन बीमा छ ललितपुर र काठमाडौँ, अप्सन सीमा छ रसुवा र धादिङ, अप्सन डीमा छ चितवन र मकवानपुर भनेको छ। यसको सही उत्तर, तपाईँको सही उत्तर के होला त? अप्सन ए रहेको छ है त। अप्सन ए काठमाडौँ भक्तपुर रहेको छ है त। अनि गाउँपालिका विहीन जुन काठमाडौँ भक्तपुर भयो, नगरपालिका विहीन रसुवा भयो, अनि सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला चाहिँ धादिङ रहेको छ है त। धादिङमा तपाईँको 11वटा गाउँपालिका रहेका छन् है त। यसरी प्रश्न नम्बर 5तिर लागौँ। प्रश्न नम्बर 5 मा रहेको छ बागमती प्रदेशमा सबैभन्दा धेरै र सबैभन्दा कम जनघनत्व भएका जिल्लाहरू क्रमशः कुन कुन हुन् भनेको छ। अप्सन एमा छ भक्तपुर र धादिङ, अप्सन बीमा छ काठमाडौँ र रसुवा, अप्सन सीमा छ ललितपुर र सिन्धुपाल्चोक, अप्सन डीमा छ काठमाडौँ र दोलखा। तपाईँको उत्तर के होला त? कमेन्ट गर्नुहोस् त। तपाईँको उत्तर सही रहेको छ अप्सन बी काठमाडौँ र रसुवा भनेको छ है त।
थप जानकारीमा सबैभन्दा धेरै काठमाडौँमा जुन 5169 जना के रहेछ घनघनत्व रहेको छ है त। त्यसपछि प्रदेशको औसत जनघनत्व चाहिँ कति छ? बागमती प्रदेशको 301 जनघनत्व कति छ त? बागमतीको 301 जना प्रति वर्ग किमी रहेको छ। सबैभन्दा कम जनघनत्व भएको कुन हो त? रसुवा, जुन 30 जना प्रति वर्ग किमी रहेको छ है त। यसै गरी प्रश्न नम्बर 6मा लागौँ। प्रश्न नम्बर 6मा छ। प्रश्न नम्बर 6मा के भनेको छ भने जुनार खेतीका लागि बागमती प्रदेशका कुन कुन जिल्ला प्रसिद्ध छन् भनेको छ है त। जुनार खेतीका लागि बागमती प्रदेशका कुन कुन जिल्ला प्रसिद्ध छन् भनेको छ। अप्सन एमा धादिङ र नुवाकोट, अप्सन बीमा छ रामेछाप र सिन्धुली, अप्सन सीमा छ काभ्रे र सिन्धुली सिन्धुपाल्चोक, अप्सन डीमा छ मकवानपुर र चितवन भनेको छ। यसको सही उत्तर के हो त? अप्सन बीमा छ। यसको सही उत्तर हो अप्सन बी रामेछाप र सिन्धुली। अनि बाली विशेष प्रसिद्ध ठाउँ, बाली विशेष प्रसिद्ध ठाउँ के हो त? बाली विशेष प्रसिद्ध ठाउँहरू एक गाउँ एक उत्पादन अन्तर्गत जुनार खेतीका लागि चाहिँ एक गाउँ एक उत्पादनका जुन कार्यक्रम छ त्यसका लागि चाहिँ रामेछाप र सिन्धुली जिल्लालाई प्रसिद्ध जिल्ला भनेका छन् भने नास्पतिका लागि चाहिँ कुन त? नास्पतिका लागि चाहिँ नास्पति उत्पादनका लागि फर्पिङ क्षेत्र विशेष प्रसिद्ध क्षेत्र मानेको छ है त। यसै गरी प्रश्न नम्बर 7मा लागौँ। प्रश्न नम्बर 7मा छ गाजर र मुला उत्पादनका लागि प्रसिद्ध जिल्ला कुन हो भनेको छ। अप्सन एमा छ मकवानपुर, अप्सन बीमा छ चितवन, अप्सन सीमा छ ललितपुर, अप्सन डीमा छ धादिङ। यसको सही उत्तर के हो त? तपाईँको सही उत्तर के होला त? तपाईँको सही उत्तर हो अप्सन ए मकवानपुर रहेको छ है त। तरकारी विशेष क्षेत्र पकड क्षेत्र भनेको छ, जुन मकवानपुर छ तरकारी पकड क्षेत्र रहेको छ। गाजर मकवानपुर समग्र रूपमा गाजर उत्पादनका लागि चिनिन्छ भनेको छ है त। मकवानपुर समग्र रूपमा गाजर उत्पादनका लागि चिनिन्छ। मुला मकवानपुरकै दामन र पालुङ क्षेत्र मुला उत्पादनका लागि नेपालकै प्रख्यात मानिन्छ है त। मुलाका लागि कहाँ भन्छ? मकवानपुरको दामनमा मुला क्षेत्रको लागि प्रख्यात मानिन्छ है त। यसै गरी प्रश्न नम्बर 8मा लागौँ। प्रश्न 8 रहेको छ अन्डा, केरा र मह उत्पादनका लागि बागमती प्रदेशको कुन जिल्ला चिनिन्छ भनेको छ। अप्सन एमा धादिङ, अप्सन बीमा भक्तपुर, अप्सन सीमा चितवन, अप्सन डीमा काभ्रे भनेको छ। तपाईँको उत्तर के होला त? तपाईँको उत्तर रहेको छ चितवन भनेको छ है त। जुन अन्डा, केरा, महका लागि चितवन जिल्ला रहेको छ है त। अनि त्यसै गरी अन्डाको राजधानी भनेर पनि हामीले चितवनलाई चिन्छौँ। अनि बासमती चामल भनेर पनि चितवन, केराको खेतीका लागि पनि चितवन, मह उत्पादनका लागि पनि चितवन प्रसिद्ध रहेको छ है त। सबैभन्दा धेरै बाली सघनता भएको जिल्ला पनि कुन हो त? बाली सघनता धेरै भएको जिल्ला पनि चितवन रहेको छ है त। त्यसै गरी प्रश्न नम्बर 9मा लागौँ। प्रश्न नम्बर 9 रहेको छ बेमौसमी तरकारी खेतीका लागि बागमती प्रदेशको कुन ठाउँ प्रसिद्ध छ भनेको छ। बेमौसमी तरकारीका लागि जुन खोपासी रहेको हो कि धादिङ हो कि ललितपुर हो कि सिन्धुपाल्चोक हो? तपाईँको उत्तर के होला त? तपाईँको सही उत्तर रहेको छ धादिङ जिल्ला रहेको छ है त। बेमौसमी तरकारी खेतीको लागि बागमती जिल्ला, बागमतीको कुन जिल्ला हो त? जुन धादिङ जिल्ला रहेको छ। अन्य प्रसिद्ध क्षेत्रहरू भनेको छ। अन्य प्रसिद्ध क्षेत्र हेर्न सक्नुहुन्छ। धादिङ बेमौसमी तरकारी खेतीका लागि धादिङ रहेको छ। बेमौसमी तरकारी खेतीको लागि कुन त? धादिङ रहेको छ। अनि फलफुल खेतीका लागि चाहिँ ललितपुर रहेको छ। अनि भक्तपुर लप्सी र काँक्राका लागि भक्तपुर रहेको छ। अनि काँक्रो र खोपासी रेशम खेतीका लागि रहेको छ है त। यसै गरी प्रश्न नम्बर 2078को जनगणना अनुसार बागमती प्रदेशमा सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएको जिल्ला कुन हो त? अप्सन एमा काठमाडौँ, अप्सन बीमा भक्तपुर, अप्सन सीमा चितवन, अप्सन डीमा ललितपुर। तपाईँको सही उत्तर के होला त? तपाईँको सही उत्तर रहेको छ अप्सन बी भक्तपुर रहेको छ है त। जनसङ्ख्या वृद्धिको अवस्था हेर्दा सबैभन्दा धेरै जनसङ्ख्या भक्तपुरमा 3.35% रहेको छ। सबैभन्दा कम रामेछापमा जुन माइनस 1.67% रहेको छ। औसत प्रदेशको वार्षिक तपाईँको पर्सेन्ट रहेको छ है त। र हस्, धन्यवाद। भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिन भने नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु।